हुन त म पहिलो कार्यकालमा पहिलो वर्षै धरान गएको, मेरो भ्रमण भन्यो भने पहिलो कार्यकालको पहिलो वर्षमै धरानमा हामी त्यहाँको फोहोर व्यवस्थापनको लागि भनेर हेर्न भनेर गएका थियौँ। हामीहरूले धरानमा त्यति बेला जाँदाखेरि पनि त्यहाँ पनि एकदम रमाइलो सफा सहरको रूपमा थियो, एकदम सफा सहर धरान सफा सहरको रूपमा परिचित थियो।
अहिले रघु डम्बर रघु त्यही हुनुहुन्छ हुनुहुन्न?
पनि एउटा समन्वय योजना खाका बनाएर अगाडि बढाउन सकिने र अब आफ्नो पालिकालाई कस्तो बनाउने भन्ने कुरा होइन, अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू तय गरेर जान सकिने हुँदाखेरि धेरै नै अब राम्रो एउटा अवसरको रूपमा पनि हुन्छ। अब पहिलो र दोस्रो हुँदा 10 वर्ष हुँदाखेरि धेरै गर्न सकिन्छ पनि दुई कार्यकाल। त्यही भएर संविधानमा पनि त्यो व्यवस्था भयो होला, दुई कार्यकाल भयो भने होइन त्यो जनप्रतिनिधिले 5 वर्ष सुरुवात गरेको काम अर्को 5 वर्ष दोस्रो कार्यकाल हुँदाखेरि सम्पन्न हुने र एउटा चाहिँ स्थिरता र समृद्धि हुने एउटा व्यवस्थामा पनि भएको कारणले गर्दाखेरि अब तेस्रो पटकको लागि त छैन, त्यो त फेरि बढी नै हुन्छ, दोस्रो पटक ठिकै छ। अब त्यो हिसाबले मलाई रोज्दाखेरि पनि अब मलाई पालिकै रोजेको पनि हो, सङ्घ प्रदेशतिर भन्दा पालिकामै, किनकि आफूले सुरुवात गरेका कामहरू सम्पन्न गरेको छोडौँ भन्ने पनि इच्छा हुने हुँदाखेरि अब चाहिँ यो भएको छ। र भरतपुरमा हामी सडक पूर्वाधारमा राम्रै सफलता हासिल गरेका छौँ र अरू भौतिक पूर्वाधार पनि जस्तो कि महानगरपालिकामा सिटी हल यहाँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ बन्दैछ। महानगरपालिकामा हामीले प्रशासनिक भवन बनाउँदैछौँ, त्यो पनि यहीँनिर बन्दैछ पछाडि, यो पनि स्थलगत त्यो अवलोकन गरेर जान सक्नुहुन्छ होइन। अब अरू सडक पूर्वाधारहरू पनि हेर्न सकिन्छ। अनि एउटा चाहिँ अम्ब्रेला स्ट्रिट भनेर छ, एउटा हेर्न लायक ठाउँ छ, पर्यटकीय ठाउँ। अब बल्ल सुरुवात भएको छ पूर्वाधार, अम्ब्रेला स्ट्रिट सानो छ, अहिले पछि हामी विस्तार गर्ने योजना छ त्यसलाई, त्यो पनि एउटा हेर्न लायक जस्तो छ। अर्को सनसेट भ्यू पोइन्ट भनेर मेरोली गोलाघाटमा सनसेट भ्यू हेर्न पनि सक्छौँ। दुईवटा नदीको सङ्गम स्थल पनि छ, यतातिर राप्ती छ, यतातिर नारायणी, दुईवटा नदीले घेरेको छ, जङ्गलै जङ्गलले घेरेको छ। भरतपुर महानगरपालिकालाई एउटा चाहिँ प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण छ र अब विकास मार्ग समृद्धिको दिशातर्फ पनि हामी लम्किँदैछौँ। र अब चाहिँ पूर्वाधारमा मात्रै होइन कि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रलाई चाहिँ सन्तुलित ढङ्गले नै अगाडि बढाएका छौँ। अनि एउटा क्षेत्र हुँदा अर्को क्षेत्र छुट्यो भन्ने छैन, सबै क्षेत्रलाई एउटा सन्तुलित र समानुपातिक ढङ्गबाट अगाडि बढेका छौँ। यो हिसाबले हेर्दाखेरि अब हामी यहाँका महानगरवासी जनताहरूले खुसी नै हुनुहुन्छ, सबैजना दुखी त हुनुहुन्छ जस्तो लाग्दैन। त्यो हिसाबले यहाँहरूले अब के कसो हो, यहाँको स्थलगत अवलोकन गर्नका लागि हामीले के सहजीकरण गर्नुपर्छ त्यो हामी गर्नेछौँ। अब अलिकति के भन्दाखेरि धरान हुन त म पहिलो कार्यकालमा पहिलो वर्षै धरान गएको, मेरो भ्रमण भन्यो भने पहिलो कार्यकालको पहिलो वर्षमै धरानमा हामी त्यहाँको फोहोर व्यवस्थापनको लागि भनेर हेर्न भनेर गएका थियौँ। मेयरकै नेतृत्वमा हामी गएका थियौँ, यहाँका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू हामीसँगै गएका थियौँ। त्यहाँको फोहोर हेरेर आयौँ। आएर पनि हामीले अरू सबै काम गर्न सक्यौँ, फोहोरको बारेमा हामी त्यसलाई चाहिँ एउटा वेमा लान सकेको छैन। अब यो कार्यकालमा फोहोरको लागि चाहिँ जसरी नै गर्नुपर्छ भनेर चाहिँ सङ्कल्पका साथ अगाडि बढेका छौँ र अब त्यो फोहोरको कामलाई महानगरपालिकाले हामी अगाडि बढाउँदैछौँ। अब धरानमा त्यति बेला जाँदाखेरि पनि त्यहाँ पनि एकदम रमाइलो सफा सहरको रूपमा थियो, एकदम सफा सहर धरान सफा सहरको रूपमा परिचित थियो। हेर्दाखेरि हामीले त्यस्तै अनुभूति पनि गऱ्यौँ। फोहोरको व्यवस्थापन पनि त्यति बेला अरू देशैभरि नभएको तर धरानमा चाहिँ अलिकति व्यवस्थित ढङ्गले फोहोरको त्यहाँ चाहिँ व्यवस्थापन भएको त्यो पनि एउटा हेर्न लायक हामीलाई अनुभूति भयो। अनि फोहोर चाहिँ त्यहाँनिर डिस्पोज गर्ने ठाउँमा त्यहाँनिर फोहोर पुरेर त्यहाँ पार्कहरू बनाएको त्यो पनि हामीले त्यहाँनिर मैले आफ्नो चाहिँ भनाइहरू पनि राखेको थिएँ होइन, त्यहाँ चाहिँ प्रतिक्रियाहरू पनि दिएको थिएँ मिडियालाई। त्यो हिसाबले हेर्दाखेरि धरान यसको राम्रो एउटा सबै चिजले पनि मिल्छ जस्तो लाग्छ। यहाँ भरतपुर महानगरपालिकामा पनि यहाँ सबै जात जातिहरूको चाहिँ अब बसोबास छ कि यहाँनिर चेपाङहरूको छ, थारूको छ, भोटेको छ, तामाङको छ, अब मगर समुदायको पनि बाक्लो उपस्थिति छ होइन, तामाङको पनि राम्रै छ, जाति जनजातिको एकदमै राम्रो। यहाँनिर गुरुङ समुदायको त्यस्तै एउटा बहुजाति बहुभाषी एउटा तह र थोपा जनसमुदायहरूको पनि बाक्लो उपस्थिति छ। सबै पक्षलाई पनि एउटा सन्तुलित ढङ्गले सबै धर्मलाई पनि हामीले एकदम समानुपातिक ढङ्गबाट होइन, हिन्दूहरू अब बुद्धिस्ट सबै धर्मलाई पनि सबै खाले धर्म अवलम्बीहरू पनि खुसी नै हुनुहुन्छ। किनकि हामीले राज्यले दिनुपर्ने भनेको, राज्यले गर्नुपर्ने भनेको सबैको अभिभावक बन्नुपर्छ भन्ने नै हो। त्यो हिसाबले हेर्दाखेरि अब सबै राम्रै छ, नराम्रो त खासै केही छैन। अब चुनौती त छन् नै, काम गर्दाखेरि धेरै चुनौतीहरू पनि छन्। विगतमा कोरोनाका बावजुद काम गर्न पर्दाखेरिका अप्ठ्याराहरू थिए, राजनीतिक उतार चढाव योले पनि अलिअलि हामीलाई अप्ठ्यारो बनाउँछ नै होइन। एउटा र भरतपुरबाट पनि यहाँले दुई अब हामी परिपूरक भएर अगाडि बढ्नका लागि यहाँले जे प्रस्ताव गर्नुभएको छ, हामीले पोखरा महानगरपालिकासँग पनि पर्यटन प्रवर्धन गर्नका लागि दुई सिटीको बिचमा हामीले सम्झौता गरेका थियौँ 2 वर्ष अगाडि। हाम्रो सम्बन्ध छ, आउने जाने पनि छ। हामीले पर्यटन प्रवर्धन पनि गरेका छौँ। हामी पोखरा जान्छौँ, पोखराको पनि यहाँ आउनुहुन्छ। हामीले पोखरा, भरतपुर र लुम्बिनीको त्रिकोणात्मक हामीले चाहिँ एउटा ट्रायङ्गल भनेर त्यो एउटा चाहिँ गोल्डेन ट्रायङ्गल भनेर पनि त्यो एउटा चाहिँ अभियान यहाँ कार्यक्रम तिनटै पालिकाको ल्याएर पनि हामीले पर्यटन प्रवर्धन र भ्रमणहरूका कार्यक्रमहरू पनि राखेका छौँ। हामी लुम्बिनी पनि गयौँ होइन। यसरी अब यो खालको छ र हामी धरानसँग पनि, किनकि पूर्वतिर त्यो चाहिँ छैन, अब पूर्वतिर गर्दाखेरि धरानसँग यहाँहरूको प्रस्तावलाई हामी एकदम स्वागत गर्छौँ। यसलाई हामी अब गरौँ औपचारिक हिसाबले पनि। अब हामीलाई धरान बोलाउनुहोस्, त्यति आउला। हामी भ्रमणमा खासै गएको छैन होइन। अब एकचोटि अलिकति अब को समयमा हामी भ्रमण गर्दाखेरि धरानमै आएर त्यही हामी यहाँको प्रस्तावलाई अब एउटा चाहिँ अन्तिम एउटा निष्कर्ष दियौँ। यहाँहरूको प्रस्ताव एकदम हाम्रो लागि स्वागत छ। हस्, धन्यवाद।
सोधिहालेँ कि यो धरान र भरतपुरको एउटा सम्बन्ध त छँदैछ, तर धरान यसपालि चाहिँ केन्द्रीय बजेटले हेऱ्यो भने अलिक पछि पर्यो।
हजुर,
त्यो विषयमा चाहिँ धरानका लागि चाहिँ यहाँको आफ्नै बाबा भएको हुनाले प्रधानमन्त्री यहाँले चाहिँ अलिकति धरानलाई चाहिँ त्यो हिसाबले हेरेर भूमिका खेलिदिनको लागि चाहिँ केही भूमिका रहन्छ हजुरको?
हस्, एकदम रहन्छ, किन रहन्न, अब देशैभरि सबैका लागि पनि रहन सक्छ। अर्को कुरा अहिलेसम्म भरतपुरमा फेरि बुवा प्रधानमन्त्री भएर केही पनि आएको छैन है। बुवा प्रधानमन्त्री हुनभन्दा अगाडि नै भएका हुन् यी सबै। अब के हुन्छ हेर्दै जाउँ, अब बल्ल हिसाब किताब हुन्छ होइन। अब हुँदाखेरि भरतपुरलाई गर्ने हुँदा त्यता धरानको लागि पनि गर्ने कुरा यहाँ उपप्रमुखजी पनि अब युवा हुनुहुन्छ, एकदमै गर्नुपर्छ भन्ने उहाँको पनि एउटा हुटुटी छ। अब मेयरको पनि मैले त भेटेको त छैन, धरानको मेयर साहबलाई त मैले भेटेको छैन। मिडियाहरूमा हेरिरहेको छु, ढुङ्गा बोकिराख्नु भएको छ, गिटी कुटिराख्नु भएको छ, पाइपहरू बोक्ने जनताको एउटा सेवकको रूपमा काम गर्नुभएको छ होइन। अब उपप्रमुखजीले विकास निर्माणको एउटा नेतृत्व होइन, अब सङ्घीय सरकार अरू तहगत सरकारसँग समन्वय गरेर गर्नुपर्छ। आफू पालिका हामी सक्षम छैनौँ आर्थिक हिसाबले, हामी भरतपुर महानगरपालिका पनि हामी आर्थिक हिसाबले हामी सम्पन्न छैनौँ, हाम्रो आन्तरिक आय एकदमै न्यून छ। यसले विकास निर्माणको खासै यहाँ चाहिँ हामी गर्न सक्छौँ, तर हामी तहगत सरकारसँग हामी राम्रो समन्वय गरेको कारणले होइन त्यो खालको अब चाहिँ सहयोगहरू पुगेको हो। त्यो भएर यहाँहरूले पनि के यो चाहिँ भरतपुरको यो पक्षलाई सिक्नुपर्छ भन्ने लाग्छ होइन। अब हामीभन्दा माथिको तहका सरकारसँग समन्वय गरेर सक्दो बजेटहरू, कार्यक्रमहरू, जनताका आवश्यकताहरूलाई बुझेर त्यसलाई प्राथमिकरण गरेर चाहिँ अलिकति लागि पर्नुपर्छ होइन। अलि सक्ने भएर लागेपछि हुन्छ। त्यसमा अब हामीले पनि आवश्यक सहयोग उहाँ आफै सक्षम हुनुहुन्छ, हामीले गर्नुपर्ने गरौँला।
एउटा प्रश्न गरिहालेँ, यो तपाईँको कार्यकक्ष हो र तपाईँको पछाडि राष्ट्रिय झन्डा छ। प्रायः कार्यकक्षहरूमा, मेयरको कार्यकक्षहरूमा राष्ट्रपति, प्रधानमन्त्रीको तस्विर राख्ने चलन छ।
ल
तपाईँको आफ्नै पिता भइसकेपछि त राख्नुपर्ने हो जस्तो लाग्छ, त्यो किन राखिएन?
होइन,
एउटा प्रश्न। अर्को भनेको यसभन्दा अगाडि फेरि पनि मैले तपाईँको मुखबाट प्रश्नको उत्तर सुन्न चाहेँ कि हामीले यसभन्दा अगाडि यो क्रिकेट खेल मैदानको सुन्दरी फाउन्डेसनले बनाइरहेको दुरावस्थामा देख्यौँ, त्यो दुःख लाग्दो कुरो छ र आज मात्र मन्त्री परिषदमा यो कुरोहरू प्रस्ताव लाँदैछ भन्ने कुरोहरू भइरहेछ। यसलाई चाहिँ अब कसरी सम्पन्न गर्नुपर्ने छ? बनाइसकेको निर्माण कार्य पनि जीर्ण अवस्थामा भइसकेको देख्यौँ हामीले, यो दुःखदायी कुरो लाग्यो। अब यसलाई सम्पन्न गर्नका लागि तपाईँको पिता नै प्रधानमन्त्री हुनुहुन्छ एक, र तपाईँको यो गृह जिल्ला गृहनगर भइसकेपछि यसलाई कसरी लिनुभएको छ र कसरी सम्पन्न गर्ने योजना छ, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
दुईवटा। पहिलो कुरा यो मेरो कार्यकक्ष चाहिँ होइन, यो मेरो चाहिँ अलिकति गोप्य भेटघाटको लागि यो चाहिँ एउटा बैठक कक्ष हो।
हजुर, दुईवटा। हजुर, कार्यकक्षमा छ त्यसो भए त।
कार्यकक्ष मेरो पल्लोपट्टि छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय झन्डा सबै चिज छ।
ए हजुर,
पूर्व मेयरहरूको पनि फोटो सर्लक्कै त्यहाँनिर छ।
ए हजुर, हजुर,
कार्यकक्ष उतापट्टि छ। यहाँ अलिकति उपस्थिति धेरै भएकोले गर्दाखेरि यो कक्षलाई प्रयोग गरेको हो।
हजुर,
पहिलो जवाब मैले यो दिएँ। अर्को रङ्गशालाको कुरामा चाहिँ हामी एकदम लागिराखेका छौँ। अलिकति त्यो ऋणको कसरी चाहिँ हामीले अब व्यवस्थापन गर्ने भनेर एकदम सक्रियतापूर्वक लागेका छौँ। छिटै हामी छलफलमै छौँ। त्यो एउटा चाहिँ उपाय निस्केपछि त्यसको चाहिँ समाधान सहित मन्त्री परिषदबाट निर्णय गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामी त्यसमा एकदम लागेका छौँ। अब जहाँसम्म छिटै त्यसको समाधान आउँछ भन्ने हाम्रो विश्वास हो र त्यो समाधान भएपछि निर्माण कार्य अगाडि बढ्न त कुनै समस्यै छैन।
धन्यवाद।
हाम्रो माथि भयो। हस्, धन्यवाद। हस्, धन्यवाद।
यहाँहरू सम्पूर्णलाई भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपमेयर सहितको सिङ्गो टिमलाई भरतपुर महानगरपालिका तर्फबाट स्वागत गर्न चाहन्छु। फेरि महत्त्वपूर्ण भेटघाट कार्यक्रम र अन्तर्क्रिया मैले सम्बोधन गर्ने कुरामा राखेँ। अहिले तपाईँहरू एउटा स्वतन्त्र रूपले म सायद अझ नगर प्रमुख पनि भएको भए साक्षात् भेटघाट गर्ने जुन सो अवसर पनि मिल्थ्यो कि भन्ने हिसाबले उपप्रमुख मात्रै आउनु भएको छ। संयोगवश पदीय जिम्मेवारी दुईटै उपप्रमुखको मात्रै उपस्थिति भएको छ। हाम्रो नगर प्रमुख विशेष कार्यालय अथवा विभिन्न कार्यालय अहिले आतिथ्य होला अथवा अहिले आउनु होला भन्ने आशा हामीले गरेर बसेका छौँ। र म भरतपुर महानगरपालिकाको बारेमा हामी 2045 साल पछि हामी चारवटा दुईटा नगरपालिका, एउटा उपमहानगरपालिका र एउटा गाउँपालिकाको राज्य संरचना पुरा महानगरपालिका गठन गर्नुपर्ने छवटा बन्नुपर्ने क्रममा भरतपुर महानगरपालिका, उपमहानगरपालिका र नारायणी र चित्रवन नगरपालिका र एउटा कविलास गाउँपालिका गरेर चारवटा गाउँपालिका, दुई तिन एउटा उपमहानगरपालिका, दुईटा उपमहानगरपालिका, एउटा गाउँपालिका को संयुक्त योले राज्य संरचनाले हामीले भरतपुर महानगरपालिकाको नामकरण त्यसरी भएको छ। यो महानगरपालिकामा दुईवटा महत्त्वपूर्ण नदीहरू र राष्ट्रिय निकुञ्जले घेरिएको उत्तर साइड, हामी बसेको उत्तर साइडमा तपाईँले देख्नुभयो होला नारायणी नदी, नारायणी नदीले उत्तर साइड छ, दक्षिणपट्टि राष्ट्रिय निकुञ्ज कसरा, चितवन राष्ट्रिय निकुञ्ज कसरा र राप्ती नदीको सङ्गम स्थल गोलाघाटसम्म त्यो दुईटा नदीको त्रिवेणी त्यहाँ सङ्गम भएको छ। यो महानगरपालिकाको 29 नम्बर वार्ड जो अहिले पहाडी इलाका पर्छ, तपाईँहरूले पनि धरानमा म गएको छु, त्यस्तै पहाडी गेल्ला इलाका, अब भारतको सिक्किम र दार्जिलिङको मोडलमा त्यो वार्ड 29 नम्बर छ र पूर्वपट्टि बरन्डा भारत जङ्गल छ र यसको लम्बाइ 61 किलोमिटर भरतपुर महानगरपालिकाको लम्बाइ छ र 14 किलोमिटर यसको चौडाइ, समदूरी नभए पनि मोटामोटीमा 14 किलोमिटर यसको उत्तर दक्षिण फैलावट भएको 432.95 वर्ग किलोमिटरमा यसको विस्तार छ। र भरतपुर महानगरपालिका 29वटा वार्ड छन् र यसको अहिलेको हालको जनसङ्ख्यामा हामीले अझ पुगेन कि भन्ने लाग्छ। 3,69,000 जनसङ्ख्या छ र 77,000 घरधुरी। यो एक्ज्याक्ट डाटा आएन कि भन्ने हामीले त्यो हिसाबले बुझेका छौँ। र यो भरतपुर महानगरपालिका मैले अहिले यसको इतिहासको कुरा रह्यो, हामी अहिले त्यो हिसाबमा गर्दै गर्दा विकासको गतिको बारेमा पहिलो आवधिक निर्वाचनमा तत्कालीन अवस्थामा म वार्ड अध्यक्षको जिम्मेवारी लिएर आएको थिएँ र दोस्रो आवधिक निर्वाचनमा अब नगर प्रमुख त दुई पटक नगर प्रमुख हुनुभएकै छ। म वडा अध्यक्षको जिम्मेवारी लिएर आएर म अहिले भरतपुर महानगरपालिकाको उपमेयरमा रहेको हिसाबले केही कुराहरू अन्तर्राष्ट्रिय क्रिकेट मैदान, खेल मैदानको बारेमा यहाँले जिज्ञासा जुन राख्नु भएको छ त्यो स्वाभाविक छ। त्यो अन्तर्राष्ट्रिय स्तरको यो चितवन जिल्ला अथवा भरतपुर महानगरपालिकाको मात्रै गौरवको आयोजना होइन, देशको एउटा चासोको विषय, महत्त्वपूर्ण विषय हो। जुन रूपमा सम्झौता गर्ने बेलामा धर्मसुन्दरी फाउन्डेसनसँग भरतपुर महानगरपालिकाले उसै त्यो फाउन्डेसनले नै त्यसको आय आर्जन स्रोतको व्यवस्थापन गर्ने र त्यसको निर्माणको जिम्मेवारी हामीले जुन सम्झौता अनुसारले गरेका थियौँ। करिब करिब एक डेढ वर्षपछि जो सम्झौता अनुसारले कामको सुरुवाती भयो, केही कामका चरणहरू निर्माणाधीन अवस्थामा रहे र महानगरपालिकाले आर्थिक सहयोग सुद्धा विभिन्न सङ्घ संस्था र राज्यको निकायसम्म समन्वय गर्ने काम भयो र नेपालबाट आप्रवासी वैदेशिक रोजगारमा जाने धेरै दाजुभाइहरूको पैसा पनि परेको छ र यो चितवनवासी र यो राष्ट्रका विभिन्न व्यवसायी उद्यमीहरू र यहाँका सामान्य नागरिकहरू पनि ठुलो लगानी र सङ्कलनको अवस्थाको वातावरण सिर्जना हुँदै गर्दा।
निर्माण गर्ने क्रममा सायद उहाँका के के कुराहरू मिलेनन् र तत्कालीन अवस्थामा कोभिडले पनि एउटा ठुलो परिस्थिति सिर्जना गर्यो कि भन्ने लाग्छ। आर्थिक मन्दीको लगायत सबै कुरा व्यवसायहरू चलामन गर्न सक्ने अवस्था रहेन। उहाँले सोचेको जस्तो आया त्यो आर्थिक सङ्कलन गर्ने वातावरण तय हुन सकेन। उहाँले निर्माण गर्दै जाने क्रममा स्वयं काहीँ कतै एउटा ऐन तथा कार्यविधि काहीँ सहमति नगरिकन व्यवसायसँग उहाँको भनाइअनुसार व्यवसायीहरूसँग माल मेटेरियलहरूको खरिद गर्ने र व्यवस्थापन गर्ने निर्माण जाँदै गर्दा त्यसलाई निरन्तर लान सक्ने कुरा रहेन। उहाँको निर्माणका कार्यक्रम करिब 3 अरबको एउटा आयोजना 58 करोड समथिङको निर्माण कार्य गइसकेपछि त्यसले अग्रगति लिन सकेन। नसकेपछि जसले उधारोमा दिएका व्यवसायीहरूले आफ्ना रकम त असुली गर्ने त स्वाभाविक प्रक्रिया थियो र अन्य विश्वास गरेर जसरी स्रोत परिचालन अथवा आर्जन गरिन्छ भन्ने उद्देश्यहरू ठप्प भएपछि त्यो आयोजना धुर्मुस फाउन्डेसनले सञ्चालन गर्न सकिएन। त्यहाँपछि स्थगनमा रह्यो। रहेपछि लामो समयसम्म उहाँले त्यसलाई आर्थिक स्रोतको खोजी गर्ने क्रममा रह्यो र महानगरपालिका लगायत विभिन्न प्रदेश लगायत सङ्घमा जाने कुरा भयो। हिजो सम्झौतामा स्वयं आफैले त्यसको सबै सम्पूर्ण जिम्मा लिने अवस्थामा हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता नगरिसकेपछि हामीले सम्झौता तोड्न बाध्य भयौँ। बाध्य भइसकेपछि हामीले त्यसलाई नेपाल सरकारले विशेष पहिलो नेपाल सरकारले र केन्द्र प्रदेशले पनि त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरामा महानगरपालिकाले सहमति गरी सम्बन्धित क्रिया एउटा कानुनी प्रक्रियालाई अगाडि बढाउने कामले हामीले सङ्घीय सरकारले जिम्मा लगायौँ। हालै सङ्घीय सरकार लिएको छ। त्यो आधारले 22 करोड सङ्घीय सरकारबाट गएको आवकको बजेटको विनियोजित भएको छ र 5 करोड प्रदेश सरकारले विनियोजित गरेको छ। मैले अहिले भने आर्थिक ऐन र कार्यविधि अनुसारले काहीँ कतैको कुनै व्यक्तिले आफू खुसीले भन्नु पर्यो नि व्यवसायसँग माल मेटेरियल लिएर आएर दिनुपर्ने उधारो रकम ऋण तिर्नुपर्ने कुराको 18 करोडको दाबी उहाँले 21-22 करोड भन्दै हुनुहुन्थ्यो। यो सोसल अडिट लगायतका राज्यका विभिन्न निकायले प्राप्तिक रिपोर्ट अनुसारले उहाँको दाबी अनुसार 18 करोडको भुक्तानी दिनुपर्ने भन्ने कुरा, त्यो कसले भुक्तानी दिने भन्ने कुरा राज्यका तिनै तहले भुक्तानी दिने अवस्था रहेन अहिले आजको दिनसम्म। त्यो ठुलो रकम पनि होइन, तर त्यो हिजोको कुनै आधारमा सम्झौता नभइकन, कुनै कार्ययोजना नभइकन भुक्तानी पूर्व निर्माण भएकोलाई फलानु व्यक्ति एउटा संस्थालाई भुक्तानी दिनु भन्ने आदेश राज्यको तिनै तहले गर्न सक्ने अवस्था रहेन। कार्यविधि र कार्य आर्थिक ऐनको कारणले त्यो भुक्तानीको अप्ठ्यारो परेको हिसाबले आजको दिनसम्म मिलेको छैन। हामीले नेपाल सरकारलाई यसको व्यवस्थापनको कुरा, भुक्तानीको पाटो कसरी मिलाउने, अहिले पुनः सुन्तली फार्मका त्यसका मुख्य पात्रहरू त्यही नै हुनुहुन्छ हुन चाहिँ, तर अहिले त्यो निर्माण कार्यको अस्तव्यस्त भएर अगाडि गति लिएको छैन। त्यहाँका माल मेटेरियल लगायतका सबै कुराहरू नोक्सानीको पाटोमा पुगेको छ। न हामीले राज्यको निकायले त्यसलाई ग्रहण गरेर निर्माण कार्यमा लाने, न त्यसलाई छोड्ने, यस्तो अप्ठ्यारो परिस्थिति देशको ऐन कानुनको आधारले त्यसलाई चाहिँ टुङ्गो लागेन। म धर्म सुन्तली फाउन्डेसनमा कुरा गरेँ र।
रहेर धरानलाई प्रमुख थलो बनाएर यो भ्रमणमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, भरतपुर महानगरपालिकाका र म व्यक्तिगत नेटवर्क आफैको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो उद्देश्य, यो भ्रमणको उद्देश्य भनेको धरान उपमहानगरपालिका र सुनसरी पत्रकार महासङ्घमा रहनुभएका पत्रकार मित्रहरूसित, स्थानीय निकाय र पत्रकारसित भन्ने एउटा उद्देश्यका साथ र धरान उपमहानगरपालिका पर्यटकीय क्षेत्रको रूपमा चाहिँ त्यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो भ्रमण अगाडि बढेका हौँ। र आज भ्रमणको क्रममा चौथो दिन हामी भरतपुर महानगरपालिकाभित्र चाहिँ यहाँ हामी सद्भाव भेटघाट कार्यक्रममा चाहिँ उपस्थित रहेका छौँ। र हाम्रो उद्देश्य भनेको 14 वर्षसम्म जनप्रतिनिधिविहीन रही निर्वाचित भए पश्चात पनि चाहिँ तपाईँको यो दोस्रो कार्यकाल, मेरो पनि अहिले दोस्रो कार्यकाल चल्दैछ, पहिलो कार्यकाल समाप्त भएर दोस्रो कार्यकाल र जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेपछि पर्यटन प्रवर्धनमा जनप्रतिनिधिहरूले खेल्नुभएको भूमिका के छ र कस्तो छ र अरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूको चाहिँ उहाँहरूको मोडल कस्तो छ त्यो सिकेर हामीले धरान उपमहानगरपालिकामा पनि चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ र साथै नेपालको चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार मित्रहरूले हामीलाई यो भ्रमणबाट गइसकेपछि यो ठाउँमा यस्ता यस्ता खालको चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ लगानी गरेको अवस्था रहेको छ र तपाईँहरूले पनि गर्नुपर्छ भन्न चाहिँ तपाईँहरूको कलम चलाउनुहुन्छ भन्ने उद्देश्यका साथ हामी यो भ्रमणमा आएका हौँ। र यहाँ अहिले हामीलाई भरतपुर महानगरपालिकाको उपप्रमुखज्यूले यहाँको आय स्रोतदेखि लिएर यहाँ भएका कामका विवरणहरू सबै हामीलाई चाहिँ भनिसक्नु भएको छ। हामीसित त्यत्रो ठुलो राशिमा धरान उपमहानगरपालिकाको छैन, यहाँ अलि 5 करोड, 5.5 करोड, 6 करोडको चाहिँ 6 अरब बराबरको चाहिँ उहाँको देख्दा हामी अलि थोरै उसमै छौँ, तर हामी पनि अगाडि बढ्ने कोसिस छ। यो महानगरपालिका, हामी उपमहानगरपालिका, हामी पनि चाहिँ अगाडि बढेर कसरी चाहिँ धरानको चाहिँ पर्यटकीय क्षेत्र प्रवर्धन गर्न सक्छौँ, शिक्षामा कसरी अगाडि बढ्न सक्छौँ, स्वास्थ्यमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। यहाँले आज उपप्रमुखज्यूले दिनुभएको जुन यहाँ भएका गतिविधिहरू छन् त्यसलाई हामी अनुसरण गर्दै धरान उपमहानगरपालिकामा पनि हामी अगाडि बढ्नेछौँ भन्ने उद्देश्यका साथ यहाँ चाहिँ सुरु भएछौँ। मलाई यो कार्यक्रममा आज उपप्रमुखज्यूले भन्नुभएका कुराहरू एक दुईवटा कुराहरू चाहिँ स्पष्ट भएको छ। हाम्रो पनि धरान उपमहानगरपालिकाभित्र आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेर एक वार्ड एक आधारभूत स्वास्थ्य केन्द्र चाहिँ सञ्चालनमा चाहिँ करिब करिब 8वटा वार्डहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। 8वटा वार्डमा 20वटा वार्डमा चाहिँ 8वटा वार्डमा चाहिँ हामीले सम्पन्न गरिसकेर त्यसलाई सुचारू रहेको, अरू निर्माणाधीन अवस्थामा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू अन्य कुराहरू चाहिँ हाम्रो उपप्रमुखज्यूबाटै चाहिँ प्रस्तुत गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
अभियान चाहिँ धरानका जनप्रतिनिधि र धरानमा रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूको संयुक्त टिम हामीले निर्माण गरेर पर्यटनको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अन्य भौतिक पूर्वाधारको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा हामीले के के कुरा चाहिँ सिक्न सक्छौँ, लिन सक्छौँ भनेर सिक्ने, बुझ्ने, लिने अर्थ र उद्देश्यका साथ हामी भ्रमण अभियान हामीले सञ्चालन गरेका छौँ। हामी भोलि हाम्रो अभियान चाहिँ भोलि सकिँदैछ। त्यो अभियानको क्रममा हामीले बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश हुँदै फेरि बागमती प्रदेश हुँदै हामी 2 नम्बर प्रदेश हुँदै हामी 1 नम्बर प्रदेश कोशी प्रदेश हुनु पऱ्यो, कोशी प्रदेशतिर हामी जाँदैछौँ। र विशेष गरेर हाम्रो भ्रमण दलको उद्देश्य चाहिँ अघि पनि मैले भने हाम्रो धरान एउटा चाहिँ ऐतिहासिक नगरी, करिब 122 वर्षको इतिहास बोकेको एउटा चाहिँ पुरातन, मतलब एउटा पुरानो सहरमध्येको एउटा सहर एउटा चाहिँ हो। अब त्यसको चाहिँ हाम्रो पुरानो 122 वर्षको इतिहास हामी यस्तो भन्दै नारा लाउँदै वा आत्मगौरव आत्मरति लिँदै बसेर मात्र हुँदैन। त्यो सहरको चाहिँ वृद्धि विकास उचाइ चढाउनको निम्ति के के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अध्ययन अवलोकनहरू गरिरहेका छौँ, भ्रमण गरिरहेका छौँ। हामीले अब बनाउने आगामी बजेट, हामी आगामी कार्ययोजनाहरू कसरी चाहिँ अलिक प्रभावकारी बनाएर लैजान सक्छौँ भन्ने हिसाबबाट हामी चाहिँ अध्ययन गरिरहेका छौँ। यसको उद्देश्य चाहिँ त्यही हो।